यो चाहिँ हाम्रो सफल टुर्सको ट्र्याक्टर। साथी कति पर्छ भन् त, किनौँ यार हामी पनि।
मात्र 38 लाख।
So hello and namaste everyone, it's your boy Rhythm Ramdam from Speed Junkie. आज चाहिँ भाइ कहाँ जान लाग्यो भनेर भन्नुहुन्छ भने आज चाहिँ भाइ चाहिँ अब यसो गडौवातिर जान लागेको छ, किनकि सफलले हिजो बिदाई थियो हाम्रो, अनि गडौवा जाऊँ हाम्रो घर बसौँ बसौँ भनिरहेको थियो। अनि म चाहिँ हिजो गएन, अनि आज चाहिँ यसो गडौवातिर जाऊँ न त बोलाहा भनेर जान लाग्यो। अब चाहिँ म पहिला सुरु चाहिँ खेमको घर जान्छु, अनि त्यहाँबाट चाहिँ अब आयुष र खेम भएर चाहिँ हेम जान पाएनन्, अनि त्यहाँबाट चाहिँ आयुष र खेम अनि म भएर चाहिँ गडौवातिर जान्छौँ। अब एकैचोटि मोटो ब्लगमा हेर्नु होला है। ल अब चाहिँ हामी चाहिँ अब यात्रातिर लागौँ। जय भगवान, रक्षा गरिदिनुहोस्, लाइसेन्स छैन, मामालाई भेट्न गराइदिनुहोस्। क्यामेरा एङ्गल कस्तो आएको छ खै हेर्छु ल एकछिन। ल त्यही हो गाइज, अब एसी पनि आउन लाग्यो। अब एसी आउन पनि 6-7 दिन जति चाहिँ होला। अब त्यही नै हो, सर घुम्ने, गडौवा जाने, अनि त्यसपछि अब गडौवा बजार देखाउँछु, प्लस अनि कक्रौवा हो कि यस्तै खै के नाम गरेको ठाउँ भन्थ्यो, अनि त्यतातिर जान्छौँ। अनि त्यहाँ गएर चाहिँ अब यसो नास्ता खाने, अनि भ्यू स्यु हुन्छ, ठ्याक्क जङ्गलतिर छ, गएर चाहिँ टक्क आउने गाइज, त्यही नै हो। रिजन पनि जाने भन्थ्यो, अब रिजन चाहिँ जान पाएन। खै तनाव भयो त यार, त्यहाँ अघि त्यो पैदल यात्री दाईहरूलाई भेटेको भिडियो भएको रहेनछ। अब चाहिँ म सानो कोक्सो किनेर लगिदिन्छु, अब त्यहीँ गएर फेरि एकचोटि परिचय दिउँ न त है। ल त गाइज, हामी चाहिँ अब लठौवा बजार आइसक्यौँ। यहाँ पनि पसल बन्द छ, कहाँ जाने हो त? यहाँ रहेछ खुल्ला। म चाहिँ गएर चाहिँ किनेर चाहिँ लगिदिन्छु है अब है। यहीँदेखि पानी सानी लगेर दिन्छु भनेर ठ्याक्क पसल पनि बन्द रहेछ। अब फेरि अब ढिलो त भएको छ, अब त्यही पनि धेरै टाढा त पुग्नु भएको छैन होला। त्यो पनि गएर यति यहाँ चाहिँ पानी सानी कोक सोक चाहिँ किनेर ल्याइदिएको छु। अब त्यो चाहिँ गरेर दिन्छु। त्यही हो, उहाँले चाहिँ अघि के के भन्दै हुनुहुन्थ्यो भने 77वटा देश हाम्रो यो नेपालभरिको जिल्ला छ नि, त्यो जिल्लाहरू चाहिँ उहाँ पैदल यात्रा गर्दै हुनुहुँदैछ। अनि अझैसम्म चाहिँ 3वटा जिल्ला जति चाहिँ उहाँहरू घुमेर आइसक्नु भएको रहेछ। अनि यो किन यस्तो काम चाहिँ किन गरिरहनु भएको छ भन्दाखेरि चाहिँ उहाँहरूको सपना र देशलाई अरू सामु चिनाउनको लागि, हाम्रो देशमा अब यस्तो हुन्छ, यस्तो यस्तो ठाउँ छ भनेर चिनाउनको लागि चाहिँ उहाँहरू दुईजना चाहिँ पैदल यात्री गरिरहनु भएको रहेछ। उहाँहरू त अघि त यहीँ हुनुहुन्थ्यो, आउँदै हुनुहुन्थ्यो क्या हो। धेरै टाढा त हुनु जानु भएन होला। ल मैले चाहिँ दाइहरूलाई चाहिँ भेटाइसकेँ। अब आफूले सक्ने जति अब त्यही त हो, सानो सहयोग गर्ने त हो। अब दाइहरूलाई हिँडिरहनु भएको छ त्यसलाई चिनाउनको लागि है। दाइ हजुरले सानो पानी सानी अब कोक सोक सक्ने जति ल्याइदिएको छु।
ए हो र?
हजुर अघि चाहिँ किन्छु भनेको थिएँ, पसल चाहिँ खुल्ला भएन, त्यही भएर उहाँ अगाडि गएर ल्याइदिएको छु।
ए होइन, ठिक छ।
यसको भित्र छ
हजुर, ल thank you, thank you, thank you भाइ।
पानी। दाइ तपाईँलाई अनि दाइ ल्याउनु,
ल ट्याक्क एउटा पानी भयो भने चाहिँ सजिलो होला त।
त्यहाँ चिसो कोक पनि छ दाइ।
होइन, ठिक छ नि।
होइन होइन राख्नु न, केही भएन।
हो,
कोक र चाउचाउ छ दुइटा।
ल ल ल, हस् हस् हस्, ल हुन्छ।
ल दाइ शुभ यात्रा।
हस् ल ल।
हजुरको नाम के पर्यो?
मेरो नाम रिदम।
रिदम।
हजुर रिदम पऱ्यो। म पनि यसो भ्लग बनाउँदै हिँड्छु, अनि त्यो भएर तपाईँको फेरि भनिदिनु त के थियो अरे नाम?
ए ल ल, हस् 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 हस्। मदन केसी महान फेसबुकमा छ, टिकटकमा चाहिँ मदन केसी, युट्युबमा चाहिँ महान मदन है त।
हजुर
ल
अनि मेरो
ल ल दाइ, ल
हस् हस्, ओके, ल हस्।
चाहिँ ऊ छ के अरे टिकटकमा समीर पैदल यात्रा छ, त्यो सर्च गरेपछि भेट्छ।
समिल पैदल यात्रा।
ल दाईहरूलाई अब त्यही हो साथ सपोर्ट।
हस् हस् हस्, ल
हस् दाई, ल सक्ने सहयोग गरेको अरे है।
फेरि भेटौँ, फेरि।
ल फेरि भेटौँला है दाई है, शुभ यात्रा। ल मेरो दाइ यात्रा सफल रहोस् तपाईँहरूको है। ल अब त्यही त हो गाइड्स, आफूले सके जति सहयोग गर्ने हो। अब यस्तो बाटोमा हिँडिरहेको दाईहरूलाई देख्नु भएको छ भने एउटा सानो एउटा पानीको बोतल भए पनि वा घरैबाट भए पनि पानीको बोतल दिनुभयो भने उहाँहरूलाई यस्तो गर्मीमा हिँडेको पसिनाहरू हुन्छ नि, त्यसले पनि आराम पाउँछ, राहत पाउँछ। अब त्यही त हो, सानो सहयोगले पनि अब ठुलो आँट ल्याउन सक्छ कि। केटाहरू पनि ठ्याक्कै आयो हाम्रो दोस्तहरू। म फेरि ठ्याक्कै अब देख्ने बित्तिकै अब के के एउटा सहयोग भए पनि गरौँ जस्तो लाग्यो, त्यही भएर चाहिँ म फर्केर गएँ। अब जान लाग्थ्यो, हल्का ढिलो भयो, केही भएन। वाट्सएप
हात लिउ के होला।
ए यता ढोक गर्छ त्यहाँ, त्यो पैदल यात्राहरू हुन्छ नि, तिनीहरू दुईवटा हिँड्दा रहेछन् दाईहरू। अनि आयो फेरि उहाँ गएँ, अनि आएर फेरि के अरे पानी सानी चाउचाउ साउचाउ लिएर गइदिएको थिएँ क्या, त्यही भएर ढिलो भयो।
यता छु नि मैले झन् त
ल त ल है, अब हाम्रो यात्रा सुरु। अब चाहिँ हाम्रो यात्रा टक्क गढौवाको हुन्छ। कहाँदेखि छिर्ने, बनगाउँदेखि कि?
मलाई थाहा छैन, जहाँबाट छिराउँछ म त्यहीबाट छिर्ने हो।
ल जाऊँ। ल त्यो यात्रा हाम्रो सुरु भयो। आज चाहिँ म एक्लो भएँ, हाम्रो हेमे साथी चाहिँ मिस भयो, फुपूको छोराहरू आउनु भएको छ अरे। अब साँझ जाम्ला भन्थ्यो, साँझ अब हुन्न, आयुषको पनि अस्ति एक्सिडेन्ट भएको थियो, अनि त्यही भएर चाहिँ यो पनि बिचमा निस्किन पाएन। अनि अब म पनि अब त्यही त हो, बिहानदेखि साँझसम्म क्लास हुन्छ। अब त्यो शनिबारको दिन रेस्ट पाउने हो, शनिबारको दिन अब आनन्दले सुतिन्छ गाइज, किन झुट बोल्ने, 11 बजेभन्दा अघि कहिले उठ्दैन म शनिबारको दिन। त्यही त हो, गाह्रो छ। अब सबल साथीले फोन गरिरहेको थियो अघि, अब ट्याक्क गएर गढौवा अब यसो सरर घुमेर आउँछु। यो चाहिँ हाम्रो लठुवा बजार हो। अनि हाम्रो विवेक साथीको घर चाहिँ यो हो। हाम्रो विवेक साथी सुमन दाई, प्रकाश दाईको घर चाहिँ यो हो। अनि हाम्रो खेङ भाइको घर चाहिँ यता हो। अब त्यही हो गाइस, अब लमैको बाटो पनि कति देखाइराख्ने, तपाईँहरूले त हेरिराख्नु भएको हुन्छ नि त लमैको बाटो। अब रिजन अस्ति स्ट्रिट क्याफे जाँदा पनि यही बाटो गयो, अब यही बाटो देखायो। अब जहाँको भ्लग बनाउँदा पनि अब यही बाटो देखिरहेको छ नि त। अब त्यही अब इन्जोय गर्दै जानु न, के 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 कसो हुन्छ म देखाउँदै जान्छु आज। ल हामी चाहिँ अब सुन्दरपुरी आइसक्यौँ, सुन्दरपुरी बजार। यो चाहिँ सुन्दरपुरी बजार हो। त्यही हो, अब आनन्दले अब अरू बेला खेम्बाई हुन्थ्यो, ट्याक्क गफ गर्दै हुन्थ्यो, हेमे हुन्थ्यो, अब छैनन्, अब एक्लै, अब केटाहरू पछाडि छन्। हाम्रो आयुष दोस्त र खेमे कस्तो मैले मेरो आज चस्मै लिन बिर्सेँ कि यार। भाइहरू हिरो भनेर गएको छन्, एउटा त होइन, एउटा चाहिँ 11मा पढ्छ। हुन त हेमे र आयुष दुइटै सिनियर हुन्, खेम्बाई चाहिँ जुनियर हो, त्यही पनि अब साथी साथी जस्तो छौँ। यो चाहिँ हाम्रो आशिष सरको घर हो, यहाँ चाहिँ हाम्रो टुक्लाल सरको घर, यो चाहिँ हाम्रो आशिष सरको घर। आशिष सर पनि ट्याक्क फ्राइडे फ्राइडे ए स्याटरडे स्याटरडे म्यामसँग घुम्न जानुहुन्छ, अब स्टोरी सिस्टोरी हाल्नुहुन्छ। हाम्रो सरहरू पनि सबै फ्रेन्डली हुनुहुन्छ। हिजो फेयरवेलको दिन भिडियो बनाउँछु भनेको थिएँ भ्लग, अब भ्लग चाहिँ त्यस्तै भयो त्यो दिन, किनकि अब हुन्छ नि, अब हाम्रो नाच पनि थियो, अब ग्रुप डान्स पनि थियो हाम्रो। अब ग्रुप डान्समा पनि अब यसो प्र्याक्टिस स्र्याक्टिस हेर्न पऱ्यो, अब यताउता अब लिड गर्ने काम गर्ने। अब केक सेक थियो हाम्रो, 4-5वटा केक ल्याएको थियौँ, अब त्यसको लागि म्यानेज स्यानेज गर्न पऱ्यो। अब त्यही त हो, अब यताउता गर्दा गर्दा बिजी भइहालिन्छ नि, अनि त्यही भएर भिडियो पनि बनाउन पाएन। अब त्यही त हो, अब 10 पास गरिन्छ, एससी दिइन्छ, अनि एससी दिएर भ्याएपछि को कहाँ को कहाँ कता कता हुन्छ। अब त्यही त हो, घुम्ने डुल्ने 3 महिनामा के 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 सोचे राखिन्छ, अब सोचे जस्तो केही हुँदैन। अब 3 महिनापछि झन् रेस्पोन्सिबिलिटी आउँछ, झन् के गर्ने कसो गर्ने भन्ने, अब कहाँ पढ्ने, कुन सब्जेक्ट लिएर पढ्दा ठिक होला हुन्छ नि, अब त्यस्तो त्यस्तो हुन्छ। त्यही भएर रमाउने भनेको 10सम्म हो। अब कलेज लाइफ गयो भने पनि त्यस्तै हुन्छ, अब एज बढ्दै जान्छ, त्यही त हो गाइज। अब नर्तीमा टाइम कार्ड हो, टाइम कार्ड नभएपछि भए पनि अब त्यही पनि रोकिहाल्नुहुन्छ।
अब अस्ति हामीले रोक्नु भएको थियो, अब म त अब भागेँ होइन, किन झुट बोल्ने गाइज, नियम त पालना गर्नुपर्छ। अब त्यही पनि 10 पछि लाइसेन्स बनाउने कुरा हो। त्यो बाटोले अर्कै आवाज आयो होला गाइज, don't mind. अब त्यही त हो, अब नियम पालना गर्नुपर्छ। अब केही धेरै होइन मामा, अब 6-7 महिनापछि टक्क भान्जा लाइसेन्स लिएर हजुरको अगाडि देखाउन आउँछ। त्यही नै हो, एउटा यहाँ चेकिङ बस्छ, एउटा नर्ती, अनि कहिले कहिले चाहिँ जखेरानिर बसेको हुन्छ। अब त्यही हो, अब एकचोटि गडौबा जाने बाटो बनगाउँ आएपछि भेटौँला है। यहाँ चाहिँ फिल्म हल बन्दैछ बनगाउँमा, फ्रेन्च फुटसल छ हाम्रो लमेमा, त्यहाँबाट चाहिँ बन्दैछ, यहीँबाट छिरौँ है। यो चाहिँ हाम्रो बनगाउँ बजार, बजार भन्दा नै गाउँ जस्तो छ हाम्रो। ए गुड न्युज गाइज, गोर्खाको 10 क्लासको केटाहरू, हाम्रो सेन्टर नि यतै हो, थाहा छ कि नै? बनगाउँ स्कुलमा हाम्रो सेन्टर पनि यतै छ। त्यही त हो, जाउँ। मैले चाहिँ देखाएको छैन स्कुल कहाँ छ भन्ने, होइन? बनगाउँ सेन्टर चाहिँ यतै हो भन्छन्। अब जाँदै गरौँ न, देखेपछि देखाऊँ अब, नत्र त्यही त हो। प्लास्टिक थियो, प्लास्टिक नफालौँ। यदि तपाईँहरू कोही ट्रिप जान लाग्नु भएको छ भने प्लास्टिक एकै ठाउँ जम्मा गर्नुहोस्। यहाँ चाहिँ स्वर्गद्वारी आश्रम पनि रहेछ, अनि प्लास्टिकहरू राख्नुहुन्छ भने ट्रिपहरू जाँदाखेरि खाएको भयो भने चाहिँ त्यो प्लास्टिकलाई चाहिँ आफूसँगै जम्मा गरेर चाहिँ हिँड्नुहोस् होइन, त्यो बाटोमा फाल्ने साल्ने नगर्नुहोस्, किनकि हामीले अब देश आफ्नो ठाउँलाई सफा राख्नुपर्छ, फोहोरहरू गर्नु हुँदैन। त्यही त हो गाइज, त्यही हो। अब एकैचोटि हामी पुलमा गएपछि भेटौँला। अहिले देखाउने केही छैन, त्यही त हो। यो बाटोहरू जस्तो हुन्छ नि, चौधरीहरू त अलि धेरै मेहनती हुन्छन्, अब घाँस दाउरा गर्ने, बाख्रा साख्रा पालेको, बाख्रा साख्रा पाल्ने, घाँस दाउरा बोक्ने गर्छन् नि, त्यही भएर हो। सुन छिटै है, म अहिले ट्याक्कै त भन्न सक्दैन। अब सुन चाहिँ मैले पनि च्यानल खोल्छु होला 10 पास गरेपछि, त्यसपछि चाहिँ हल्का साथ सपोर्ट दिनु होला। वाह, अस्ति एक्सिडेन्ट परेर हाम्रो साथी बाइक बनायो आयुष दोस्त। हाम्रो सेन्टर यही पर्ने होला यार, यही स्कुलमा, बनगाउँ स्कुल भने यही हो, यही पर्छ यार सेन्टर केटा हाम्रो। हेर स्कुल। ओहो कन्डिसन, अघि केटाहरूलाई एक लट धुलो खुवाइदिएको त आमामामामा, के हो यार यस्तो बाटो। चेकिङ बस्छन् यार बेला बेलामा, डरै लाग्दो छ ओ जिन्दगी लाइसेन्स नहुने बेलासम्म। तरकारी सरकारले पाउँदो रहेछ, हेर्नु न क्या पिस के होइन। वा, यहाँ चाहिँ हाम्रो ठुल्याडीको घर पनि छ, हाम्रो ठुल्याडी पनि बस्नुहुन्छ यतैतिर गडोबा बजारतिर। वाह क्या पिस ठाउँ छ होइन, आनन्दको।
सम्झिराख्नु मलाई तिमी, नरुनु है जति गाह्रो भए नि।
त्यही हो, यही नै हो ट्याक्कै यहाँ होटेल सोटेल छ, अब ट्याक्क केटाहरूसँग बस्ने रमाइलो गर्ने टाइपको छ। यहाँ चाहिँ हाम्रो सफल साथीको फर्निचर दुई ठाउँ छ, गडौवा र लमैमा चाहिँ छ फर्निचर। गडौवाको चाहिँ यो रहेछ। खै हाम्रो साथी साउजी, के अरे फर्निचरको नाम के अरे कान्छा? आफ्नै फर्निचरको। यसो सोफा सोफा चाहिएमा कन्ट्याक्ट गर्नु होला। कसैको बिएससिए पऱ्यो भने चाहिँ सफल आचार्य भन्नेलाई चाहिँ कन्ट्याक्ट गर्नु होला है। यो चाहिँ सफलको के डिलिङ एरिया रहेछ यहाँ। ल के छ त हाम्रो डिल? हेर साथी, मैले बिहा गर्न लाग्छु होइन, अनि यसो अब चाहियो सरसामग्रीहरू, क्यामेरा स्यामेरा बाप्पा। साथी पानी लिएर आऊ, प्यास लाग्यो। सफल साथी अब फर्निचरको काठ सम्बन्धी ज्ञानहरू छ धेरै, राम्रो काठ, कुहिएको काठ, कस्तो कस्तो काठ हुन्छ होइन, सब काठहरू जानेका छन्। साउन्ड बनाउनै आउँछ सोफा सोफा। हाम्रो बिजनेसम्यान बिजनेसम्यान। फर्निचरको सवारी बुझाउँछ हाम्रो सफल साथीको ट्र्याक्टर, पलङ सलङ के के छ साउजी यहाँ, के के पाउँछ?
यता चाहिँ सिद्धार्थको डिजाइनमा कुर्सीहरू बनिरहेको छ।
सिद्धार्थको डिजाइनमा कुर्सी बनिरहेछ।
यता लोगोहरूको दराजहरूको सबै काम यहीँ हुन्छ।
यता दराज लोबेट सबै।
सबै
कस्तो काठ हुन्, कहाँको काठ हुन्?
साल अस्ना कदम सबै पाउँछ, सिसो पनि पाउँछ, एकदम राम्रो राम्रो सामान। यता काठ सिरानीहरू पनि छ।
सिद्धार्थ जानुभयो भने सबलको नाम लिनु भने डिस्काउन्ट हुन्छ। त्यही हो कि यो अझै कहाँ कति लामो हो बे? यो के हो यो?
कुन यसमा चाहिँ जस्तै एउटा सिङ्गो काठ भयो, अब त्यसलाई आधी पारेर दुइटालाई जोडेर एकदम राम्रो काठ बन्छ के।
यो
दुइटालाई मिक्स गर्ने हो भने तेरो काठ चाहिँ फुट्न नि फुट्दैन, अनि त्यो यसरी बाङ्गिँदा नि बाङ्गिँदैन क्या। अनि काठ अनि सोफा पनि यहीँ चाहिँ बनाउँछौँ हामीले, आफ्नै देउखुरीको उत्पादन छ, अरू कतै जानै परेन।
परेन, यसले त प्रमोसन गरेर आयो यार आफ्नो। हाम्रो सफल साथीको क्रस फायर त्यहाँ छ।
ए एकदम।
के हो बे यो?
यो चाहिँ अस्ति भर्खर आएको मेसिन हो, सिजनिङ मेसिन भन्छ।
सिज्नी? के हो त्यो सिज्नी भने यार?
यसमा चाहिँ केमिकल हुन्छ, अनि आइज यताभित्र देखाउँछु।
यो यार छोबाट पावर ब्याङ्क। यहाँ त पुरा प्रमोसन साथ के के देख्न पाइएको छ त। के हो यस्तो यो डब्बा यो?
यसमा काठ सुरुमा यसरी राखिन्छ, यसको माथि यसरी राखिन्छ, दुइटा राखेर यहाँ भरि यति यति गराएर उताबाट आगो फालिन्छ, आगो दिन्छ। अब एकदमै हाई टेम्परेचरमा काठलाई पगालेर पानीमा सुकाउने, अनि एक महिना जति यहाँ राख्ने हो भने तेरो काठ एकदम बेस्ट हुन्छ क्या, घरको लागि सबै बेस्ट।
रिजन तेरो बिहामा सोफा यहीँबाट किन्नु पर्ला। एउटा सोफा त फ्रीमा देलास् नि।
ए पाइहाल्छस् नि।
यो मेसिनभित्र के त्यो केमिकल हुन्छ? केमिकल
यसभित्र यो चाहिँ अहिले खाली छ, अस्ति भर्खर आयो,
जाने हो र हेर्न जानु।
साथी कति पर्छ भन् त, किनौँ यार हामी पनि।
मात्र 38 लाख।
अरे एउटा जाउँ न भित्र। वाह, यहाँ केमिकल हुन्छ। अनि त्यो केमिकल जाने त दुलै छैन त यहाँ यार, दुलै छैन।
माथि हो, माथि माथि यता माथि यहाँ।
कहाँ बे माथि? कहाँ? ए यो, ए यो ए, त्यहाँ रहेछ यार। ल त्यही अब एकचोटि कक्रौवा गएर भेटौँला। अब यही हो हाम्रो सफल साथीको फर्निचरको टुर साउजी। त्यही हो, जहाँ यसको फोटो हेरे पनि जहाँ हेरे पनि त्यो दाँत अगाडिको देखेकै हुन्छ, गरेर हाँस्नु हुन्छ हरेक फोटोमा।
त्यहाँ हेर त आफ्नो दाइ
भएको मान्छेले देखाउने, नभएकोले
मेरो के दाँत छैन र?
यहाँ हेर कि तल आफ्नो पोइन्टमा हेर त कालो लाग्छ।
कालो लागेछ के भन्नु, केमिकल हेर्न गएको कालो लागेछ।
केमिकल हेर्न गएको
अब त्यही हो, जाँदाखेरि भेटौँला एकैचोटि। म सफलको फर्निचरको ट्र्याक्टर चलाउँछु। उयो चाबी पनि यहीँ रहेछ यार। अन कसरी हुन्छ?
भयो क्या अनि
भाँचेला जस्तो छ यार।
भाँचिने यस्तै अहिले ऊ चाहिँ च्यातिन्छ पोइन्ट चाहिँ
यो चाहिँ हाम्रो सफल दोस्तको ट्र्याक्टर, चाबी पनि यही छ। चाबी लिएर फरार भइदिउँ न, ट्र्याक्टर चल्छ न के चल्छ। रोकाइ रोकाइ, उयो क्लच कुन हो?
नहोला कि अहिले एक्कासी अगाडि गएपछि।
त्यही हो गाइज, त्यही हो। ल अब हामी चाहिँ ओहो 1 लिटर पेट्रोल भएछ यार। सफलको यो कारखाना फर्निचरबाट चाहिँ हामी चाहिँ अब कक्रौवा जान्छौँ। अन्त बसौँ राजा, तिम्रो पावर चल्छ कि नै यहाँ? पावर चल्छ कि नै?
मलाई यहाँ कसरी चिन्नु राम्रो कुरा
चिन्दैनन् होइन यहाँ। ए भुँडी नथाम न, कालको ट्याक्छ यार। अब जाम।
घडेरी पनि बिक्रीमा छ है मेरो।
यसको नि घडेरी बिक्रीमा अरे। के हो यो?
के अरे यो पनि फर्निचर
अरे कठाउँ फर्निचर छ यार। तेरो कतिवटा छ? दुइटा नि फर्निचर।
के लङमा सोरुम छ यहाँ।
लयमा सोरुम, यहाँ कारखाना। ए फेरि यार टक्क यो चाहिँ हाम्रो गढुवा बजार हो होइन, हल्का भित्रको बजार। यहाँ चाहिँ मलाई चाहिँ एकचोटि विपिन दाईको साइकल लिएर यो ग्राउन्डमा आएको छु क्या। यहाँ साइकल लिएर चाहिँ ट्याक्क हुन्छ नि, रिजन र म पहिला बाइक नसिक्दाखेरि साइकल लिएर यहाँ ग्राउन्डमा आउने गर्थ्यौँ। होइन हो, हेर्नुहोस् दाइ, तपाईँ गएपछि कति परिवर्तन भएको छ गढुवा बजार। अब चाहिँ यता हो नि, यो सिधै चाहिँ उहाँ पनि जान्छ महदेवा सिसन्या पुल। अहिले भए पनि अहिले भित्री बाटो पनि जाम्ला।
यही यो गडौवा बजार चाहिँ। यहाँ चाहिँ हाम्रो ठुल्याडीको पसल छ, आधुनिक सुनचाँदी पसल। यहाँ पनि आउनु होला, यहाँ पनि आएपछि डिस्काउन्ट हुन्छ तपाईँलाई, स्पेसल डिस्काउन्ट। यही हो गाइज गडुवा बजार। अब मोबाइलमा धेरै चार्ज पनि छैन, अब दामी दामी ठाउँ आयो भने देखाउँछु। ल अब चाहिँ हामी चाहिँ यो कोइलाबास रोड हो नि, कोइलाबास रोड हो नि, यो चाहिँ कोइलाबास रोड हो होइन। ट्याक्क जङ्गलै जङ्गलको एरियामा साइड साइडमा बिचमा बाटो, साइड साइडमा जङ्गल, राम्रो छ ठाउँ जियोस्। कक्रौवा चाहिँ 5 किलोमिटर रहेछ। यहाँ चाहिँ अगाडि चेकिङ बस्ने रहेछ कि, अनि त्यही भएर यसलाई, यसको त लाइसेन्स छ, अनि त्यही भएर यसलाई पठाएर चेकिङ छ कि छैन भनेर हेर भनेर पठाएको थिएँ, चेकिङ रहेनछ। अब चाहिँ त्यही हो, कक्रौवा जाऊँ, ट्याक्क नास्ता सास्ता खाऊँ। मोबाइलमा पनि धेरै चार्ज छैन कि, अघि रिजनले चलाइरहेको थियो फोन, अनि 30%मा लिएर आएको, 12-13% भइसकेको रहेछ अहिलेसम्म त चलिरह। पावर ब्याङ्क चाहिँ ल्याहु, त्यही नै पावर ब्याङ्क कहाँ राखेँ मैले?
अब लास्ट यहाँसम्म त छ न
अब यहाँ चेकिङ छैन भने यहाँ रहेछ भने रहेछ, नत्र छैन भन्छ। त्यहीँ पनि रहेछ पावर ब्याङ्क। ओ हात दियो, बास, गुड गुड गुड। यस्तै चेकिङ हेर्दै हिँड्नुपर्छ साथी, चेकिङ हेर्दै हिँड्नुपर्छ। गुड। यहाँ चाहिँ दामी रहेछ टर्निङ, चुई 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 कर्नरिङ हान्ने जस्तो। वाह, ठाउँ चाहिँ दामी रहेछ, मन पऱ्यो ठाउँ चाहिँ। यहाँबाट चाहिँ कोइलाबास पनि जाने रहेछ इन्डिया बोर्डर। त्यो चाहिँ हाम्रो तुलसीपुर इन्डिया बोर्डर भन्छ क्या अरे। अब मेला लाग्छ त्यहाँ। अब एक दिन ट्याक्क मेरो एसी सक्यो भने प्लान त धेरै ठाउँ घुम्ने जाने छ, भयो भने कता कताको हुन्छ। ट्याक्क दुई भाइ सर र एउटा यो र हाम्रो बाइक हुन्छ, अनि हाम्रो हेमे साथीले एउटा हाम्रो हेमे साथीले किन्ने भनेका छन्।
चस्मा छ, चस्मा छ।
अब भयो भने ट्याक्क तिन दाजुभाइ सर भएर जाने कुरा छ। त्यही हो, अब भ्यू इन्जोय गर्नुहोस्। के हो राजा, कपालहरू बस्छन् त। कक्रौवा 2 किलोमिटर रहेछ। वाह, यहाँको बाटो चाहिँ दामी लाग्यो है मलाई। कर्नरिङ हान्दै हिँड्या हाम्रो दोस्त। गाली नगरोस् है रिजन, गाली नगरोस् कर्नरिङ हान्दाको। त्यही हो त्यही हो, बाटो चाहिँ खतरनाक रहेछ। मलाई बाटो चाहिँ मन पर्यो सर। त्यही हो गाइस, अब कक्रौवा आउनलाई म देखाउँछु है। ल कक्रौवा यो रहेछ, यो चाहिँ रहेछ कक्रौवा भन्ने ठाउँ। सानो सानो बस्ती। यहाँदेखि काठ लिएर गयोस् के राति कत्न
डेस्टिनेसन आउनु लाग्यो क्या।
हाम्रो डेस्टिनेसन चाहिँ आउनु लाग्यो भन्छ होइन साथीले। डेस्टिनेसन अब घुम्ने ठाउँको डेस्टिनेसन चाहिँ होइन, अब त्यो नास्ता सास्ता खाने ठाउँको डेस्टिनेसन भनौँ। कोइलाबास चाहिँ यहाँदेखि 18 किलोमिटर रहेछ।
हाम्रो जिडी सरको एकदम लोकप्रिय ठाउँ
अरे त्यो छोड यार, कता कति टाढा हो?
नजिकै हो।
अर्को ठाउँ जाने भने अब अर्को ठाउँ गएपछि भेटौँला। जम्नीबास भन्ने कहाँ हो मलाई पनि थाहा छैन, मेरो नि फर्स्ट हो। अब त्यही हो, उहीँ गएर भेटौँला एकैचोटि। वाह क्या रोल्पा जान लाग्यो जस्तो फिल आइरह यार, हो रोल्पा जान लाग्यो जस्तो फिल आइरह यार।
रोल्पा पनि यस्तै छ।
अँ के सेम यही हो कि त्यो बाटो हल्का त्यही हो, नत्र त ठाउँ त सेम यही हो। ट्याक्क कस्तो रोल्पा जान लाग्यो जस्तो फिल आएको सर र चिसो खोला नाला छेक्दै छेक्दै 1 लिटर पेट्रोल बाइकमा रिजर्भ, गाह्रो छ गाह्रो छ। टर्निङ चाहिँ धेरै रहेछ। ओहो कन्फ्युज वाहन तिनीहरू घरि रोक्या छ घरि हिँडेको छ। जान्न अब जाने जाने राम्रो ठाउँ देखाम। अब ट्याक्क रमाइलो भइरहेछ। जाम सर डाँडा पाखा डाँडा पाखा डाँडा पाखा चढ्दै चढ्दै यस्तोमा चाहिँ हर्न बजाउँदै फनक्क घुमाउँदै होइन, मामाहरू हेर्दै हेर्दै हामी अगाडि। अझै कति टाढा हो? अझै टाढा हो?
धेरै टाढा होइन, जम्नी वास्ता कटिसक्यौँ, जम्नी वास्ता कटिसक्यौँ क्या।
हँ? अनि कहाँ हो त?
अगाडि पहाड हेर्न जाने होइन।
पहाड हेर्नु जाने?
तैँले होटल कहाँ बनाओस्?
होटल त पछाडि छ।
ए बरु जाऊँ न, यसो भ्यू देखाएर आऊँ। ल अब हामी चाहिँ यहाँदेखि अगाडि गयो भने चाहिँ कोइलाबास पुगिन्छ। अब कोइलाबास जान हुन्थ्यो, लाइसेन्स छैन, गाह्रो छ। अब यहाँ ट्याक्क जान लागेको एक ठाउँ दामी, यसको म्यानेजर र ठुला बसाएर रहेछन् र गइएन। हाम्रो आयुष दोस्त, ए खेमी दोस्त, हाम्रो आयुष भाइ बाबु, त्यही हो। अब जाम नास्ता सास्ता खाम, त्यही हो है गाइज। एउटा दामीवाला सिनेमेटिक सर्ट हेरौँ अब।
आँट्न थाले मलाई बल्ल रिस लाले, गइसकेछौ तिमी मलाई एक्लै छाडी, कति पछि फेरि बल्ल फ्रेस बाटे, रातिदेखि फेरि बिहानैसम्म पारी। तिमी मेरो मेरी जेन, तिमी मेरो थोकको हाई, चढी आउँछु फेरि प्लेन।
अब हामी चाहिँ हाम्रो नास्ता खाने क्यामेरा पस्छु यार, नास्ता खाने डेस्टिनेसन अर्को ठाउँ जाने भनेको ए चोरको को बस्या रहेछन्। ढ्याक्क कोक पपकर्न, यहाँ हन्तकाली पपकर्न खाइरहेको गम गम। अर्को यहाँ फोटोग्राफर। अब चाहिँ खै के नास्ता के को मासु भन्थ्यो अरे, जरायोको मासु त भन्थे, जरायो हो कि होइन, हेरौँ टेस्ट गरौँ। त्यही हो गाइज, अब एकैचोटि जाने बेला चेकिङ पर्छ कि पर्दैन भन्ने हो। अब चेकिङ पऱ्यो भने नि के छ र, बस्ने त हो एकैछिन। त्यही हो, अब नास्ता सास्ता खाएर निस्किने बेला भेटौँला एकैचोटि नास्ता आयो भने। ल हाम्रो स्पेसल जराएको मासु भन्थ्यो क्यारे, अब के को मासु हो, अब ट्याक्टु खाम अनि एकैचोटि जाने बेला भेटौँला अब है। ल त अब हामी नास्ता सास्ता खाएर चाहिँ अब घरतिर लाग्न पर्यो। त्यही हो। ए हामी यहाँ बसेको थियौँ होटेल फुलबारी, जाऊँ। अब चाहिँ सर जान्छौँ हामी। यहाँदेखि लमै चाहिँ 15 किलोमिटर छ होइन। टक्क हामी पनि अब फर्निचर जान्छौँ सफलको, अनि यो पनि जाने त भनेको छ, के हुन्छ त्यही अनुसार गरौँ अब। ल आजको लागि चाहिँ यति नै। Don't forget to like, comment, share and subscribe. It's your boy Rhythm Ramdam from Speed Junkies. Ride safe, ride hard. Don't forget to like and subscribe है। अर्कोचोटि झन् दामीवाला भ्लग आउँछ।
तेरा बन बैठा